ओम कर्पूरगौरं करुणावतारं संसारसारं संसारं सदा वसन्तं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव बन्धु सखा च त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव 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 मम श्री मानभद्रः गर्दभो जन्तु विश्वदुदब्दासो वृताचिदाद्यौ सरधनो बाधो मय्यमित्रमित्रबन्धुमानो भद्रं कर्णेभ्यो। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं वनसदृशं मेघवर्णं सोमलक्ष्मीकान्तं कमलनयनं विद्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं सर्वमङ्गलमङ्गले शिवे सर्वसर्वाधिक शरण्ये गौरी नारायणी नमस्ते। ओम भगवते नमो, ओम सरस्वती नमो, ओम गणेशाय नमो, कुमाराय नमो, रामाय नमो, श्याम नमो, अवतार नमो, केशवाय नमो, ओम नन्दनारायणाय नमो। नमो नमो गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम पत्रं पुष्पं फलं तोयं देवेद्य ओम नमो भगवते नमो गणेशाय नमो, कुमाराय नमो, श्यामाय नमो, अवतार नमो, केशवाय नन्दनारायण गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवी भागवतको आठौँ स्कन्धको दोस्रो अध्यायमा प्रियव्रत भूपालको वर्णन गर्दैछु। जेठा एक थिए प्रियव्रत भनी राजा मनुका सुत, आज्ञा पालन पितृको गरी उनै गर्थे प्रजाको हित। छोरी एक थिइन् प्रजापति उनै श्री विश्वकर्माजीकी, रानी बन्न गइन् प्रियव्रतजीकी वर्षितमती नामकी। छोरा हुन् दशती प्रियव्रतजीका निकै प्रतापी थिए। छोरी एक भइन् सबै गुण हुने ऊर्जस्वती नामकी। श्री अग्निध्र र मद्विज पछिका श्री यज्ञबाहु थिए। महावीर हिरण्य रेतस दुवै चौथा र पाँचौँ भए। छैटौँ ती धृतपृष्ठ सबन हुन् मेधातिथि सप्तमम्। आठौँ भूपति वीतिहोत्र र कवि ज्ञानी भए उत्तम। राजाका दश पुत्रमा पनि निकै ज्ञानी तीनवटै थिए। महावीर तथा कवि सबनले कृति बढाइ लिए। अर्की पत्नी थिइन् उतातिर भए जम्मा तीनवटा सुत। जेठा उत्तम मध्य तामस पछि कान्छा थिए रैवत। त्यो मन्वन्तरमा भए मनु अझै प्रख्यात संसारमा। निकै वर्ष त्यहीँ प्रियव्रत रहे राजा बनी लोकमा। गर्दा शासन वर्षहरू बुध बिते 11 उनका जब। उमे राज्यभरि म रात दिन झैँ राख्छु उज्यालै अब। लागे घुम्न ती रात्रिमा रथ चढी श्री सूर्य जस्तै पनि। काहीँ रात परेन पृथ्वीभरिमा भइगयो उज्यालो पनि। मर्यादा अथवा नियम प्रकृतिको उनले गरे उल्लङ्घन। रोकेथे रविको अनादर भनी ब्रह्मा स्वयं गइकन। एउटा मात्र घुमेर चक्र रथमा खाल्टो त्यसैको परी। ठुला सात समुद्र सात दिनमा बन्दै गए राम्ररी। छारछिर सोरा मै सखर छैटौँ दहीको अनि पानीको छ समुद्र द्वीपहरूले छन् घेरिएको यिनी। गहिरा सात समुद्रले पृथ्वीको जुन भाग भो सात त्यो सप्तद्वीपवती सुनाम पृथ्वी भन्ने अनि फैलियो। जम्मु सालमके प्लेच कौलच कुश होसाक जुन पुष्कर पहिलोबाट उता प्रमाण हुन सबका छन् दोबरै दोबर। जम्बुद्वीप ठुलो छ उत्तम यही प्राणीहरू छौँ सब। सुम्पे द्वीप यही प्रियव्रतजीले अग्निद्रलाई तब। ठुलो छ र समुद्रले वरिपरि पुरा छ यो वेष्टित। दुर्गाले अवतार धारण गरी गर्दै गराइछन् हित।
गर्छन् भक्तहरू यथाविधि सधैँ श्री शक्तिको पूजन। गर्छन् पुण्य त्यही मिलेर सहजै पारी गुणी सज्जन। प्लेक्ष दीप त्यसमा जीकन त्यो साल्मी दीपमा राखे शासन यज्ञ बाहुन ती रक्षार्थ त्यो थानमा। सुम्पे पुत्र हिरण्यलाई कुश त्यो हुने कौचनका ती पनि हुन् राजा धृतपृष्ठ शाकद्वीपका मेधातिथि हुन् अनि। गर्थे शासन वीतिहोत्र नृपति जुन दीप हो पुष्कर। शुक्राचार्य कहाँ बिहे गरी पुगिन् ऊर्जस्वती सादर। छोरालाई दिएर दीपक्रमले साम्राज्य त्यागिकन राजाले वनमा गई तप गरी त्यागिदिए जीवन। भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।